कस्तो हुनुहुन्छ त? आजको यस भिडियोमा हामीहरू बिएससी सिएसआइटीको स्ट्याटिस्टिक 2 अथवा साइमुलेसन एन्ड मोडलिङको होइन त्यो क्वेसन, त्यो प्रश्नको बारेमा हामी सोल्भ गर्न गइरहेछौँ। र हामीहरू अझै त्यो कोल्मोगोरोभ र स्मिर्नोभ टेस्ट भन्ने छ नि, त्यसको न्युमेरिकल पनि गर्न गइरहेछौँ यस भिडियोमा। र सर्वप्रथम हेरौँ है, हेर्नुहोस्, difference between chi square test and KS test for uniformity. Use KS test to check for the uniformity for the input set of random number given below: 0.54, 0.73, 0.98, 0.11, 0.68, 0.45. Assume level of significance to be d alpha is equal to 0.05 equals to 0.565 है। अब कुराकानी गर्दाखेरि पर्खिनुहोस्, 2076 सालमा सोधेको क्वेसन हो होइन। त what is the difference between chi square test and KS test for uniformity भनेर सोध्छ। यो difference between chi square test and KS test चाहिँ होइन, हामीहरूलाई त्यो स्ट्याटिस्टिक 2 छ नि बिएससी सिएसआइटीको, त्यसको परीक्षामा त सोध्दैन, तर भाइभाको टिचरहरू हुनुहुन्छ नि, प्रश्न सोध्नेहरू भाइभाहरू हुन्छ नि, हो त्यसमा चाहिँ सोध्नुहुन्छ कि what is the difference between chi square test and KS test भनेर त्यसमा चाहिँ सोध्नुहुन्छ, भाइभामा सोध्नुहुन्छ स्ट्याट 2मा। तर साइमुलेसन मोडलिङमा यो प्रश्न difference between chi square test and KS test चाहिँ परीक्षामा सोधेकै छ 2076 सालतिर, बुझ्नु होला है। म अब त्यसको बारेमा छलफल गर्न गइरहेको छु। ल, according to the uniformity, the difference between chi square test and KS test are chi square test. अब chi square test को डेफिनेसन लेखिदिनुहोस्। Chi square test is a test used to test the significant difference between OI, observed frequency, and EI, expected frequency. Chi square test can support two independent sample test. Chi square टेस्टले चाहिँ दुईवटा इन्डिपेन्डेन्ट स्याम्पल टेस्टलाई समर्थन गर्ने काम गर्छ होइन। अनि ची स्क्वायर टेस्टकोले चाहिँ होइन चेक गर्छ क्या, जाँच गर्ने काम गर्छ, डिफ्रेन्स कम्पेरिजन क्या, अब्जर्भ फ्रिक्वेन्सीलाई जाँच गर्ने काम गर्छ क्या, त्यसको बेग्ला बेग्लै अब्जर्भ फ्रिक्वेन्सी ओआई र एक्सपेक्टेड फ्रिक्वेन्सी डिफ्रेन्सहरू भनौँ न, फरकहरूलाई ची स्क्वायर टेस्टले जाँच गर्ने काम गर्छ। फरकहरू, अब्जर्भ फ्रिक्वेन्सीको फरकहरू भयो, एक्सपेक्टेड फ्रिक्वेन्सीहरूको फरकहरू भयो, त्यो भन्न खोजेको मैले। अब कोल्मोगोरोभ स्मिर्नोभ टेस्ट, केएस टेस्ट पनि भन्छौँ हामी त्यसलाई साधारण रूपमा। The test which is to check the uniformity of random number is known as Kolmogorov Smirnov test. Kolmogorov Smirnov test चाहिँ the test which is to check the uniformity of random number, यो यस्तो खालको जाँच हो होइन, जसले चाहिँ युनिफर्मिटी, ऱ्यान्डम नम्बरको युनिफर्मिटीहरूलाई हुन्छ नि जाँच गर्ने काम गर्छ, चेक गर्ने काम गर्छ। अब कोल्मोगोरोभ स्मिर्नोभ टेस्टले चाहिँ एउटा स्याम्पल टेस्टलाई पनि समर्थन गर्छ र दुईवटा इन्डिपेन्डेन्ट स्याम्पल टेस्टलाई पनि समर्थन गर्ने काम गर्छ क्या। हो, यो डिफ्रेन्ट बिट्विन चाहिँ तपाईँहरूलाई भाइभामा सोध्छ स्ट्याट दुईकोमा, स्ट्याट टूमा र अथवा साइमुलेसन मोडलिङमा चाहिँ यो एक्जाममा सोधेकै हुन्छ यो डिफ्रेन्स बिट्विन है। सो मजाले पढ्नु होला। अब हामीहरू केएस टेस्टको केही न्युमेरिकल गर्न गइरहेको छौँ। केएस टेस्ट मेथड हामीहरू बुझ्न गइरहेको छौँ न्युमेरिकलको सहायताबाट। हो, यो केएस टेस्ट मेथडको न्युमेरिकल हामीहरूलाई स्ट्याट दुईमा पनि सोध्छ र साइमुलेसन एन्ड मोडलिङमा पनि सोध्छ। जो जो बिएससी सिएसआइटी पढ्दै हुनुहुन्छ, कम्प्युटर इन्जिनियरिङ पढ्दै हुनुहुन्छ, साइमुलेसन एन्ड मोडलिङ त पढ्नुपर्छ तपाईँले। स्ट्याट दुई नपढे पनि साइमुलेसन एन्ड मोडलिङ त पढ्नुपर्छ। अब स्ट्याट दुईलाई त झन् कामै लाग्ने हो यो न्युमेरिकल। अब हेरौँ है, न्युमेरिकल सोल्भ गर्न गइरहेको छौँ। Use KS test to check for the uniformity for the input set of random number given below: 0.54, 0.73, 0.98, 0.11, 0.68, 0.45. Assume level of significance to be d alpha 0.05 is equal to 0.565. 0.565लाई reject पनि गर्न सक्नुहुन्छ अथवा 0.05लाई पनि लिएर सोल्भ गर्न सक्नुहुन्छ होइन। अब सोलुसन है, problem to test on sample Kolmogorov Smirnov KS test for onsite test. अब सेटिङ अफ हाइपोथेसिस हेरौँ। एच जिरो भनेको छ भने नल हाइपोथेसिस भन्छौँ हामीहरू। We should have to check the uniformity for the input set of random number. त्यसमा चाहिँ यस हुनु पऱ्यो र अल्टरनेटिभमा चाहिँ नो हुनु पऱ्यो। एच वानमा चाहिँ अल्टरनेटिभ भनौँ। We should not have to check uniformity for the input set of random number. अब हामीहरू क्यालकुलेसनतिर जाउँ है। बुझ्नु यति यति धेरै लामो छ, त्यही पनि म बुझाइदिन्छु हजुरलाई, बुझिने तरिकाले नै म बुझाइदिन्छु। र लामै छ तर म हजुरलाई बुझ्ने तरिकाले नै म बुझाइदिन्छु। Calculation from observation table, iteration भनेको 1, 2, 3, 4, 5, 6 total. अब अब्जर्भ फ्रिक्वेन्सी एफ जिरो भनेको त्यही 0.54, 0.73, 0.98, 0.11, 0.68, 0.45। हामी त्यो अब्जर्भ फ्रिक्वेन्सी मात्रै लेखिदिँदा हुन्छ होइन। Observe frequency F0, 0.54, 0.73, 0.98, 0.11, 0.68, 0.45। अब त्यसलाई N1 total गर्दाखेरि कति आउँछ यो सबैलाई? 0.54, 0.73, 0.98, 0.11, 0.68, 0.45। अब एन वानलाई टोटल गर्दाखेरि 349 divide by 100 कति आउँछ? 3.49 आउँछ। डिभाइड बाई 100 गर्दाखेरि एप्रोक्स 3.49 जति आउँछ। अब observe frequency, observe relative frequency, sorry है, observe relative frequency FOR C of 0 divided by N1, त्यो 0.54 divided by भनौँ न, 0.54 divided by 349 into 100% is equal to 54 divide by 349। अब 127 divide by 100% into 100, त्यो 349 इन्टु 100 लेख्नु भएन, 100 इन्टु 349बाट गर्नुपर्छ। 100 इन्टु 349 भनेको छ भने 127 divided by 349, अनि 9 divided by 4, 9 divide by 4 into 100 हुन्छ नि त, into 100 divided by 100 divide by 349, 349 divide by 100 चाहिँ लेख्न सकिँदैन। 225 divided by 349, 59 into divided by, sorry, 59 divide by 25 into 100 divide by 349 is equal 236 divide by 349। अब कुराकानी गर्दाखेरि 76 divide by 25 into 349 divide by 100 चाहिँ लेख्नु भएन, 100 divide by 349 is equal to 304 divide by 349। अब 349 divide by 100 into 100 divide by 349 गर्दाखेरि कति आउँछ? 1 आउँछ। हो, त्यसलाई सम गर्नु परेन। अब कुराकानी गर्दाखेरि एक्सपेक्टेड फ्रिक्वेन्सी हामीले पत्ता लगाउनु पऱ्यो क्या। एक्सपेक्टेड फ्रिक्वेन्सी अब हामीले पत्ता लगाउनु पऱ्यो। 349 divide by 6 कसरी आयो? त्यसरी त आउँदैन। अब हामीले यहाँ हेर्नु पऱ्यो, एसयुनो टोटल इट्रेसन एन भनेको 6 कसरी आयो त? हेर्नुहोस्, कलम यहाँ छ, 1 2 3 4 5 6, हेर्नुभयो होला। अब एन वान भनेको छ भने त्यही भयो 349, 3.49, 349 divide by 100 होइन। अब एक्सपेक्टेड फ्रिक्वेन्सी हामीले पत्ता लगाउनु पऱ्यो कि एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको छ भने एफई is equal to कति हो थाहा छैन होला। अब एप्लाइङ फर्मुला, एफई भनेको छ भने N1 divide by N, त्यो 3.49 divided by 6। अब एक्सपेक्टेड फ्रिक्वेन्सी जति छ नि सबै 1 2 3 4 यसरी क्या, 1 2 3 4 5 6। अब एन टू भनेको छ भने कति हुन्छ? यसलाई यति सबैलाई सम गर्नु पऱ्यो हजुरले। यसलाई भयो, यसलाई भयो, यसलाई भयो, यसलाई भयो, यसलाई भयो, यसलाई भयो र सम एन टू भनेको 349 divide by 100। अब expected frequency, sorry, expected CF पत्ता लगाउनु पऱ्यो। लामै छ होइन, रमाइलो पनि छ होइन। एक्सपेक्टेड सिएफ, अब एक्सपेक्टेड सिएफ पत्ता लगाउँदाखेरि सी डट एफई होइन, 349 divide by 6, 349 divide by 6 plus 349 divide by 6 is equal to 349 divide by 300। अब 349 divide by 300 plus 3.49 divide by 6 is equal to 349 divide by 200। 3.49, sorry, 349 divided by 200 plus 3.49 divide by 6 is equal to 349 divide by 150 होइन। 349 divide by 150 plus 3.49 divide by 6 is equal to 3.49 divide by 120। अब 3.49 divided by 120 plus, sorry, 349 divide by 120 plus 3.49 divide by 6 is equal to 349 divided by 100। अब यहाँ पनि सम गर्नु परेन टोटल। अब expected relative frequency हामीले कसरी पत्ता लगाउनु पर्यो? C of E, expected relative frequency FER is equal to C of E divided by N2, 3.49 divide by 6 into 100 divided by 349, 100 divide by N4, N2, एन टूको हो होइन, एन टू हो। 349 divide by 6 into 349 divide by 100 त मल्टिप्लाई गर्न सकिँदैन। 3.49 divide by 6 into 100 divide by 349 गर्नु पऱ्यो, is equal to 1.6। त्यसपछि 349 divided by 349 divided by output भन्नु, 349 divide by 300 into 100 divided by होइन 349 गर्नु पऱ्यो, is equal to 1.3। 349 divide by 200 into 100 divided by 349 is equal to 1 divided by 2। 349 divide by 150 into 100 divide by 349 is equal to 2.2 divided by 3 होइन। 3.49 divide by 120 into 100 divide by 349 is equal to 5.6। 349 divide by 100 into 100 divide by 349 is equal 1। म फेरि एकचोटि भन्छु, तपाईँहरू झुकिन सक्नुहुन्छ। 100 डिभाइड बाई 349 कसरी आयो? त्यही 349 divide by, sorry, N two कहाँ छ? त्यही 349 divide by 100 भयो। त्यो एक्सपेक्टेड फ्रिक्वेन्सीलाई क्यालकुलेट गरेर भएको क्या, सिम्पल्ली बुझ्नुहोस्। अब त्यसपछि FER absolute, FER minus FOR, एब्सोल्युटमा minus कहिले हुँदैन, त्यो कुरा ध्यान दिनुहोस् होला। न्युमेरिकल मेथडहरू पढ्नुभयो। 1 divide by 6 minus 54 divide by 349 is equal to 25 divide 2094। Approx गर्दाखेरि कति आयो? 25 divide by 2094 approx गर्दाखेरि 0.012। अब 1 डिभाइड बाई 3 माइनस होइन 127, 127 divided by 349 हुन्छ नि त एब्सोल्युटमा होइन, minus 32 divided by 1047, 32 divided by 1047। त्यसलाई क्यालकुलेट गर्दाखेरि, सरी, एप्रोक्स निकाल्दाखेरि कति आयो? 0.031 आयो नि त। 1 डिभाइडेड बाई 2 होइन minus 225 divided by 349 कति आयो? Minus 101698 absolute फर्ममा आयो। एब्सोल्युटले नेगेटिभ भ्यालुलाई मान्यता दिँदैन होइन। 101 divide by 698 approx 0.145। अब 2 divided by 3 minus 236 divided by 349 भयो नि त। FER minus FOR, 2 divide by 3 minus 236 divide by 349 भन्दाखेरि कति आयो त? क्यालकुलेट गर्दाखेरि 10 minus 10 divided by 1047। अब 10 divided by 1047, अब त्यसलाई क्यालकुलेट गर्दाखेरि, एप्रोक्स गर्दाखेरि 9.552 into 10को पावर -3 आयो। अब 5 minus 6, 5 minus 6 divided by 304 divide by 349 गर्दाखेरि कति आयो? Minus 79 divide by 2094 आयो। अब एब्सोल्युटले होइन नेगेटिभ भ्यालुलाई मान्यता दिँदैन होइन, बरु जिरोलाई देला होइन। अब 79 divide by 2094 approxes to approx गर्दाखेरि कति हुन्छ? 0.038। अब 1 minus 1, FER minus FOR, 1 minus 1 भनेको छ भने कति हुन्छ? जिरो भयो। अब हामीहरूले यो हेर्नु पऱ्यो, डु भनेको छ नि त, D zero max FER हुन्छ नि त, माइनस एफओआर हुन्छ, एफआरई होइन, एफइआर माइनस एफओआर हुन्छ। अब म्याक्सिमम् भ्यालु कुन छ त यहाँभरिमा छान्नु पऱ्यो। 0.012 त छैन, 0.031 पनि छैन, 0.145 पनि छैन, 9.552 into 10को पावर -3 चाहिँ छ, 0.038 छैन, जिरो छैन। सबसे म्याक्सिमम् भ्यालु यहाँभरिमा हेर्नु है, टाढाबाट हेर्दाखेरि छर्लङ्ग कुन देखिन्छ? 9.552 into 10को पावर -3 हुन्छ डी जिरोको म्याक्सिमम् भ्यालु। अब हेरौँ है, अब क्रिटिकल भ्यालु है। क्रिटिकल भ्यालुको कुराकानी गर्दाखेरि लेट लेभल अफ सिग्निफिकेन्स भनेर डी अल्फा भनेको छ भने 0.05 पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। So D N comma D alpha is equal to D भनेको एन भनेको इटरेसन 6 होइन, डी अल्फा भनेको 0.05 कति हुन्छ त? मैले यो कति भन्दाखेरि अनस्याम्पल Kolmogorov Smirnov KS test for onsite टेस्टबाट मैले गरेको छु होइन। अब कुराकानी गर्दाखेरि हेर्न सक्नुहुन्छ अनस्याम्पल टेस्टको लागि है। अनस्याम्पल टेस्टको लागि कुराकानी गर्दाखेरि चाहिँ छ अनसाइट टेस्ट है 0.05 होइन। यसरी हेर्नुपर्छ। अल्फा भनेको सरी डी अल्फा पनि भन्दा हुन्छ त्यसलाई। N is equal 1 2 3 4 5 6 6 गर्दाखेरि .4.68, dot 4.68। बुझ्नुभयो होला, कलमले नै बुझाइदिनु पर्यो, के गर्नु, बुझ्न सक्नुहुन्न होला। अब यो वान साइड टेस्टको लागि है मैले गरेको डट 0.05। यो डी अल्फा सम्झिन सक्नुहुन्छ त्यसलाई होइन। र यो एन भनेको इट्रेसन है, 1 2 3 4 5 6। अब कुराकानी गर्दाखेरि यो भयो क्या 0.468 यसरी आयो क्या। Let level of significance D alpha भनेको छ भने 0.05, so D bracket n comma D alpha bracket D bracket 6 comma 0.05 is equal to 0.468। ल डिसिजनको कुराकानी गर्दाखेरि ई नम्बर है, हेन्स डी जिरो भनेको छ भने कति छ, डी जिरो भनेको छ भने कति छ, त्यही 9.552 इन्टु 10को पावर -3 छ नि त हो। अब त्यही लेखिदिनुहोस् होइन, डी जिरो भनेको छ 9.552 into 10को power -3 is greater than D n comma D comma alpha भनेको छ भने 0.466, sorry 0.468। Hence D zero भनेको 9.552 इन्टु 10को power -3 is greater than D n comma D alpha भनेको छ 0.468। सो के हुन्छ, एच जिरो एक्सेप्ट हुन्छ। अब डी जिरो सानो थियो र डिएन कमा डी अल्फा ठुलो थियो भने चाहिँ एच वान एक्सेप्ट हुन्थ्यो होइन, एच जिरो एक्सेप्ट भएको छ हेर्नुहोस्, नल हाइपोथेसिस एक्सेप्ट भएको छ। We should have to check the uniformity for the input set of random number. अब हामीले कन्क्लुजनमा के लेख्नुपर्छ भन्दाखेरि hence we should have to check uniformity for the input set of random number respectively. Hence we should have to check uniformity for the input set of random number respectively. अब कुराकानी हेर्नुहोस्, त्यसको सोल्युसन हेर्नुहोस्, त्यसको क्वेसन हेर्नुहोस्, प्रश्न हेर्नुहोस्, 2076 सालमा सोधिएको होइन, त्यसको उत्तर पनि हेर्नुहोस्। तपाईँ सार्न पनि सक्नुहुन्छ, सार्नु पनि होला र बुझ्नु पनि होला। ल म हजुरलाई के अत्यन्त, म तपाईँलाई अत्यन्त एउटा जानकारी दिन चाहन्छु कि यो टेबल छ नि, यो टेबल कसरी पाइन्छ भन्दाखेरि तपाईँ सिएसआइटी पढ्नुहुन्छ भने होइन, त्यो स्ट्याटिस्टिक 2 भन्ने थर्ड सेमिस्टरमा विषय हुन्छ नि, त्यसको पछाडि त्यो टेबलहरू हुन्छ क्या, तपाईँले त्यो टेबल फोटोकपी गरेर लानुपर्छ क्या। उहाँ परीक्षामा तपाईँले त्यो टेबल लानै दिँदैन कुरा गर्नुहुन्छ भने। र तपाईँहरूको स्ट्याटिस्टिक 2 छैन भने साइमुलेसन एन्ड मोडलिङ भन्ने पनि एउटा बुक पाउँछ होला, लिन सक्नुहुन्छ होला कति कति सेममा। अब हामीहरूको फिफ्थ सेममा पढाइ भएको थियो होइन, त्यो बुक लिन पाउनुहुन्छ। र त्यो बुकको पछाडि टेबलहरू हुन्छ हो, त्यो टेबललाई फोटोकपी गर्ने ठाउँमा र छापाखाना गर्ने ठाउँ हुन्छ नि, फोटोकपी गर्ने ठाउँ हो, त्यो फोटोकपी गर्ने ठाउँमा तपाईँले फोटोकपी गर्नुहुन्छ। यदि तपाईँहरूले अब टेबलै भेटाउन सक्नु भएन भने होइन, तपाईँहरू इन्टरनेटहरूमा पनि भेटाउन सक्नुहुन्छ क्या। इन्टरनेटबाट तपाईँले सेभ गर्न सक्नुहुन्छ, पेनड्राइभमा हालेर, पेनड्राइभ अथवा वाट्सएपमा हालेर तपाईँले त्यो कम्प्युटरवालाहरूलाई पनि पठाउन सक्नुहुन्छ क्या। त्यो तिनीहरूले प्रिन्ट गरिदिइहाल्छन् 5-10 रुपियाँ जति लिएर भनौँ न। हो, यो टेबल चाहिँ लानुहोस् होइन, यो प्रश्न सोल्भ गर्न खोज्नुहुन्छ भने परीक्षामा। र यो प्रश्न म फेरि एकचोटि भन्छु होइन, यो डिफ्रेन्स बिट्विन है, डिफ्रेन्स बिट्विन चाहिँ सिएसआइटी थर्ड सेमको स्ट्याटिस्टिक 2 को भाइभामा सोध्छ डिफ्रेन्स बिट्विन, र साइमुलेसन एन्ड मोडलिङको चाहिँ परीक्षामै सोधिदिन्छ यो डिफ्रेन्स बिट्विन। अनि यो केएस टेस्ट स्ट्याटिस्टिक 2 को फाइनल टर्ममा पनि सोध्छ सिएसआइटीको थर्ड सेमको, र साइमुलेसन एन्ड मोडलिङको फाइनल टर्ममा पनि सोधिदिन्छ क्या यो क्वेसन। आजको लागि यति। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिन नबिर्सिदिनु होला। अर्को भिडियोमा म त्यस्तै गरी राम्रो कन्टेन्ट लिएर आउँछु होइन। तबसम्म म पनि अब हजुरहरूसँग, तबसम्म म पनि हजुरहरूसँग बिदा माग्न गई, तबसम्म म पनि अब यो भिडियोलाई बन्द गर्न गइरहेको छु। धन्यवाद, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।